अभावमा छ, जाजरकोट दुर्गममा छ, यसलाई बदल्ने कुरा, यसलाई सही ट्र्याकमा ल्याउने कुराको नेतृत्व गर्ने जिम्मेवारी यो तालीका माध्यमबाट खडग ऋषिलाई सुम्पेको मैले बुझेको छु। यो कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका निवर्तमान केन्द्रीय सदस्य माननीय मन्त्री राजीव विक्रम शाहज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस कर्णाली प्रदेश कार्य समितिका उपसभापति सिनियर नेता सनत कुमार कार्कीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस कर्णाली प्रदेश कार्य समितिका सहमहामन्त्री महिला नेत्री काङ्ग्रेसी जनहरू हामी हर्ष उल्लासका खेलमा यहाँ सहभागी छौँ। यो कार्यक्रम तपाईँ हाम्रो कार्यक्रम हो, तपाईँलाई थाहा छ। यो कार्यक्रमलाई सभ्य, भव्य र व्यवस्थित बनाउन यहाँहरू सबैले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिँदै यहाँ मलाई थाहा छ यहाँहरू जोसमा हुनुहुन्छ, यहाँहरू खुसीको खेलमा हुनुहुन्छ, यहाँहरू भावनामा रङ्ग्नु भएपछि हामीले अवश्य पनि यो निर्वाचन विजय पश्चात हामी एकले अर्कालाई अङ्कमाल गरेर, एकले अर्कालाई अभि बनाएर, एकले अर्कालाई गुच्छा र खुम्बा लगाएर, एकले अर्कालाई खाना मारेर अभि लगाएर स्वागत गरेको छौँ।
2738 पर्दै।
युवा साथीहरू, मैले यो कार्यक्रमको बिचमा देखेको छु, सबैभन्दा बढी युवा साथीहरू यहाँ सहभागी हुनुहुन्छ। धन्यवाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस। आज यो विजय र्याली सभाका सभाध्यक्ष एवं नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यू, आज यस कार्यक्रममा उपस्थित नवनिर्वाचित मान्य कार्यक्रम प्रमुख आकर्षक व्यक्तित्व मान्य खडक बुढाज्यू, त्यसै गरी मञ्चमा आसीन कर्णाली प्रदेश आर्थिक मामला मन्त्री मान्य राजीव शाहज्यू लगायत निवर्तमान मान्य मैना कुमार कार्कीज्यू लगायत सम्पूर्ण जिल्लाभरिबाट उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीहरू, यहाँ सबैलाई नमस्कार, जय नेपाल। फेरि पनि प्रारम्भमा म साथीहरू शहीदहरूप्रति उच्च सम्मान गर्दै यहाँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। एकछिन यतापट्टि हल्ला बन्द गरिदिनु पर्यो, साथ तपाईँहरूले यतापट्टि बन्द गरिदिनु पर्यो। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, एकछिन हल्ला बन्द गरिदिनु पर्यो। एकछिन यो बन्द गर्ने साथीहरू, मलाई आग्रह, एकछिन बन्द, एकछिन नेपाली काङ्ग्रेसलाई विजय गराउन, नेपाली काङ्ग्रेसको चार तारे झन्डालाई झुक्न नदिन, नेपाली काङ्ग्रेसको जिल्लाभर उच्च मनोबल गर्नका निम्ति हरहर खट्नुभयो। यहाँहरू सबैप्रति नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट र म स्वयं मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। साथीहरू, अत्यन्तै सङ्क्रमणकालीन समयमा जाजरकोटले एउटा नयाँ नेतृत्व पाएको छ। तपाईँहरू सबैलाई गर्व गर्नुपर्ने छ भने अर्को त्यत्तिकैमा चुनौती थपिएको छ। जाजरकोट जिल्ला आज तपाईँ हामी अभिभावक पार्टीको रूपमा स्थापित भएका छौँ। तपाईँ सबैलाई विश्वास गर्नुहोस् र कल्पना गर्नुहोस्, जाजरकोटमा सङ्घीय मान्ने खडगबहादुर बुढा, प्रदेशका दुईटा मान्य राजीव शाह र वेदराज सिंह, त्यसै गरी प्रदेशका स्थानीय तहका प्रतिनिधि सबै गऱ्यो भने जनप्रतिनिधिको हिसाबले हामीलाई सुवर्ण अवसर प्राप्त भएको छ। त्यसैले हामीले एउटा जिम्मेवार अभिभावकको रूपमा भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसले गर्दा चुनौती थुप्रै थपिएका छन्। यो जनतालाई दिएको अवसरलाई चुनौतीका रूपमा हामीले प्रयोग गर्नका निम्ति हाम्रो अभिभावकका रूपमा कोही आवेग उत्तेजनामा होइन, कोही आवेग उत्तेजनामा फैलिने होइन, कसैले आक्रोश होइन, कोही हर्ष र विश्वास होइन। एउटा असल अभिभावक, एउटा जिल्लाको अभिभावक हुनुको नाताले हामी तपाईँ सबै काङ्ग्रेसी कार्यकर्ताहरू काङ्ग्रेस अभिभावक हो। अभिभावक भूमिका निर्वाह गरेर जिल्लाको समग्र विकास निर्माणदेखि सबै क्षेत्रमा हामीले आफ्नो अभिभावकता कायम गर्नुपर्ने भएको मेरो आग्रह छ।
मेरो विनम्र अनुरोध छ, यो विजयलाई लिएर तपाईँ गाउँ गाउँ र बस्ती बस्ती जाँदै गर्दा एउटा अभिभावक काङ्ग्रेसको सिपाही बनेर जानुहोस्, एउटा अभिभावक बनेर जानुहोस्। तपाईँ प्रत्येक टोलको अभिभावक बन्नुहोस्, घरको अभिभावक बन्नुहोस्, बस्तीको अभिभावक बन्नुहोस् र कसैलाई विजय मार्दैन। तपाईँहरू सबै कार्यकर्ताका बिचमा एउटा जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारी भनेको सफल जाजरकोट निर्माण गर्नु छ, सफल बस्ती निर्माण गर्नु छ, सफल टोल निर्माण गर्नुपर्नेछ। बस्ती बस्ती टोल टोलमा तपाईँ सबैलाई मेरो आग्रह छ, एउटा सबै कार्यकर्ता अभिभावक बन्नुहोस्। या कसैले खड्गबहादुर बुढालाई औँला ठडाएर कोही वेदराज सिंहलाई राजीव शाहलाई मात्र भनेर असल जाजरकोट निर्माण गर्न सकिँदैन। आज यो उपस्थित थुप्रै युवा साथीहरू, तपाईँको काङ्ग्रेसप्रति भरोसा छ, युवा नेताहरूप्रति भरोसा छ। अहिले नवनिर्वाचित मान्ने के अरे खड्गबहादुर बुढाप्रति त्यत्तिकै विश्वास छ। तपाईँको यो विश्वास टुट्न नदिनका निम्ति, तपाईँको यो भरोसा टुट्न नदिन निम्ति म मेरा तर्फबाट, तपाईँका तर्फबाट नेताहरूलाई बारम्बार घचघच्याउने छु र मेरो आग्रह छ तपाईँहरूलाई, मान्य तिनैजना मान्यलाई मेरो आग्रह छ, आज इतिहासले नेपालका पुराना दलहरूलाई अत्यन्तै सङ्कटको घडीमा पुर्याएको छ। हिजो सत्ताका लामो समय सत्ता सञ्चालन हाम्रा पार्टीका नेताहरूले आज रासपा भन्ने पार्टीका नाममा एउटा किनारामा बस्नु परेको छ। हाम्रा कार्यशैलीहरू ठिक भएनन्, हाम्रा व्यवहारहरू ठिक भएनन्, हाम्रा जनतालाई अपेक्षा गरेको मागहरू पुरा गर्न सकेनौँ। त्यसैले यो पाठलाई सिक्दै जाजरकोटमा पनि हामीलाई जाजरकोटको सिङ्गो सत्ता सञ्चालन अवसर प्राप्त गरेका छौँ। यो अवसरलाई सही रूपमा सदुपयोग गर्नका निम्ति तिनैजना मान्यज्यूहरू र सँगसँगै जिल्लाभरिका जनप्रतिनिधि साथै मेरो आग्रह छ, ज्यू एउटै भरोसा लिएर जाउँ। अब युवाहरूको भरोसा केन्द्र पार्टी नेपाली नबनाइकन, युवा दिदीबहिनीहरूको भरोसा केन्द्र पार्टी नेपाली नबनाइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले अन्तमा मेरो आग्रह छ, हामी अभिभावक हौँ। हाम्रो मान्य खड्गबहादुरबाट मेरो आग्रह छ, तपाईँले जिल्लाका धेरै अग्र सिनियर नेताहरूको आशीर्वाद दिनुपर्नेछ, उहाँहरूको अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्नेछ। सिङ्गो जाजरकोटको अभिभावक बन्नुभएको 40 वर्षको कलिलो उमेरमा तपाईँको बाँकी राजनीति यात्रा 30 वर्ष आउँदैछ। त्यसले गर्दा तपाईँको भरोसा टुट्न तपाईँ उहाँहरूले भूमिका खेल्नुहुनेछ र सँगसँगै खड्गबहादुर बुढा, राजीव विक्रम शाह र वेदराज सिंहलाई सफल बनाउनका निम्ति तपाईँ हाम्रो उत्तिकै भूमिका रहनेछ भन्ने कुरा राख्दै पुनः एकपटक फेरि तपाईँ सबैलाई गाउँबाट यहाँबाट फर्किँदै जाँदा एउटा अभिभावक जिल्लाको नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्र होइन, यो बेला सङ्क्रमणकालीन समयमा जिल्लाले पाएको नेतृत्व त्यसको अभिभावकको रूपमा गाउँ गाउँ बस्ती बस्ती टोलमा तपाईँहरू गइदिनु होला। हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू लोकतान्त्रिक बनाऊ, समय सापेक्ष बनाऊ र सिङ्गो काङ्ग्रेस मात्र होइन सिङ्गो सफल जाजरकोट बनाउने लाग्नुहुन्छ भन्ने कुरा राख्दै पुनः यहाँहरू सबैले हार्दिक विजयको, तपाईँ सबैलाई विजयको शुभकामना, यहाँहरू सबै तपाईँ विजयका लागि के अरे विजय लाग्न हार्दिक बधाई दिँदै र फेरि पनि नवनिर्वाचित हाम्रो मान्य खड्गबहादुर बुढा र उहाँको सिङ्गो परिवार यहाँ लगायत सबैलाई फेरि पनि बधाई दिँदै बिदा। धन्यवाद, नमस्कार, जय नेपाल।
मेरो आशीर्वाद छ बाबु।
आज छोराले एकदम सबैभन्दा बढी सर्वाधिक मत ल्याएर जित्दाखेरि कस्तो अनुभूति भइरहेछ?
ठिक छ, तपाईँहरूको then हो बाबु, मेरो होइन।
के भन्नुहुन्छ जाजरकोटी जनतालाई, तपाईँको छोरालाई आज एकल एकदम सर्वाधिक मत ल्याएर जिताइदिएका छन्?
म मेरो छोरालाई भन्दा पनि मेरो जाजरकोटी आमा बुवा दाजुभाइ, जाजरकोटी वासी जनता दाजुभाइलाई म के भन्छु भने यो जेनजी युवा हो, यसको लगनी सबैको संसारमा फैलियोस्, सबैको युवा यस्तै हुनु पऱ्यो भोलिको दिनमा। तर मैले जन्माएर मात्र सबै कुरा हुँदैन। आज संसार जाजरकोटी वासीले जन्माइदिनु भयो, मेरो लागि यही गौरवमा ऊ छ। आज
धेरैले खड्ग दाईको बारेमा चाहिँ जान्न चाहिरहेको छ, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो, खास कस्तो हुनुहुन्छ?
उहाँ गरिबको छोरा हो, उकाली ओह्राली गर्दै सिस्नो लिनो खाँदै अनि दुःख कष्ट भोग्दै आएको हो बाबु।
हजुर,
म धेरै माने पनि होइन, तर गरिब हो म। सन्तान बढी जन्माइयो बाबु, 7वटा सन्तान भए। मैले एउटा लक्ष्य लिएँ, ल छोरा यो गर भनेर आज त्यो लगनी फिर्ता गरिदिनु भयो बाबु। मलाई तपाईँलाई धन्यवाद।
खडक बीचको त्याग तपस्या लगानी बढी थियो, त्यसै कारणले उहाँले चाहिँ जित सफल पार्नु भयो।
लगनी थियो, मैले बाटो देखाइदिए मात्र हुँ, बाटो देखाइदिए हुँ, तर उहिले गर्नु जति गर्यो त्यसले गर्यो होला, छोराले गर्यो, तर मैले गरे होइन, जनताले गर्यो, जाजरकोटवासीले गर्यो। मेरो लागि यही गौरव छ।
उहाँ सानैदेखि राजनीतिमा लाग्नुभयो।
सानैदेखि 20 वर्षको मेरो राजनीति लाग्यो, अहिले 40 वर्ष भयो, त 20 वर्ष लगनी छ।